विश्वको चारै कुनामा छरिनुभएका सुशील भण्डारी भ्लग्सका भ्युवरहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज चाहिँ हामीहरू हेलसिन्की फिनल्यान्डदेखि ताम्पेरे जानेवाला छौँ। यहाँ चाहिँ गाडीमा अङ्कल, दाई, भाइ हुनुहुन्छ अनि अर्को आशिष दाईको गाडीमा चाहिँ आमा, बाबा, त्यसपछि इच्छा छन्। अब चाहिँ हामीहरू हिँड्न लाग्छौँ। यहाँ चाहिँ तेल भरायौँ भर्खर, अब बाटामा भेटौँला।
म त ताम्पेरे।
हेलो हेलो, फाइनली हामी चाहिँ हेमेनलिनामा आएर रोकिएका छौँ। यो दुईवटा गाडी भेट भइयो।
नमस्ते।
ए हाई, नमस्ते नमस्ते।
छ कि नै?
पिरो हर पिरो।
पिरो कुन लुगाई मन त खाइसकेन।
पिरो हर।
मिन त मैले खाएर त्यसमा मिन ठक्क मिन भनेको मुख सफा हार्ने मिन। बाबा लकडाउन पस्दैन। मलाई कति खानु मन लाग्छ।
स्प्राइट। यहाँ चाहिँ हाम्रो सामान राख्ने बेला भइरहेछ।
मासु
खाने हो? एउटा ट्राई गर नि त।
नथुकेछ है तैँले।
मिठो होइन?
मैले खाने।
न, नखाने, नखाने।
एउटा पिस खाऊ क्या, त्यसपछि मैले खान्छु क्या लास्टमा।
होइन, मैले खाने। अँ, खुल्लियो।
पागलले खाने खाने कुरा खाएर।
सिट बेल्ट लगाउनु आमा।
अँ, लगाएँ छोरो। बाई बाई छोरो।
ल।
Bye bye.
दादा डर लाग्यो दादा।
हेलो इच्छा।
मैले थैलो तानेको थिएँ।
समस्या भएछ।
नजिसलाई खाएको पस्दैन फेरि। जाम भन्नुहुन्छ त।
भित्र राखेको छु मैले तिन चारवटा।
धन्न गाडीभित्र खोलिन्छु।
Bye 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 bye. Seat belt लगाऊ।
कसको जुस हो?
मेरो जुस हो।
14 kilometre 18 minute
16 kilometre 17 minute.
भनेको तपाईँ 2 किलोमिटर पछाडि हुनुहुन्छ, ठिकै हो। भने सँगै सँगै पुगिने भयो। म 100को बाटो सुरु भएँ क्या, त्यस भएर अब झन्डै झन्डै 17 मिनटमा पुगिने भयो।
म यो अब कन्स्ट्रक्सन एरिया चलेर चाहिँ क्या यहाँ त्यतै त्यतै आएको हुन भने यहाँ बाटो बनाउन आएको छ कि छैन थाहा है।
छ छ छ, बिल्कुल छ।
यत्रो कन्स्ट्रक्सन एरिया देखेन भन्छ यार।
देखिन त के गरौँ,
अबि
सार्कानिएमी ताम्पेरे लेखेको बोर्ड।
अन्त बिजोग रमाइलो छ है
नाइट सेन्टर रातिना भन्ने महलमा आउनु
यस।
ट्राफिक धेरै छ यहाँ।
पर्ने हो तपाईँ अहिलेसम्म?
हजुर
रातिना भन्ने महलमा
बाटो दियो यार धन्न।
झरेर नमस्ते भनेर आउनु न।
400 मिटरमा 300 मिटरमा राइट टर्न अरे फेरि
ऊ नोकिया।
नोकिया हो हाम्रो, नोकिया अरिना।
नोकिया एरिना देखियो यहाँबाट बल्ल।
ए श्रीलङ्का हुनु नि रहेछ तपाईँ त। त्यसो भए
किन
हामी जमाना नोकिया देखेको, मैले तपाईँले के देखेँ भन्दा नोकिया देखेँ।
अर्कै नोकिया हो कि?
नोकियामा चाहिँ आइएको मलमै।
अँ, Nokia Arena.
कति मिनट कति किलोमिटर?
3.4 kilometre 10 minute.
तपाईँ टाढा हुनुहुन्छ, म 1.4 किलोमिटर झरिसक्छु। 2 किलोमिटरको ग्याप छ।
खासै धेरै अगाडि रहन्छ, 2 किलोमिटरको फरक छ।
सँगै हिँडे भने त कसरी धेरै अगाडि हुने।
अहिले चाहिँ हामी ताम्पेरे आइपुग्यौँ, तर यहाँ चाहिँ भटाभट पानी आइरहेछ, डिस्टर्ब भयो। 6 बजीसम्म पानी आउँछ भनेर देखाइरहेछ।
ए मेरा बा 6 बजेसम्म
6 बजीसम्म पानी आउँछ।
तपाईँको मुवा लुच्यो, त्यही भएर घर गएर भलो काम गर्नु।
इच्छाले त हँसाइदिनु गाडी यहाँ।
के हो र यो?
गोटो गोटो चाहिँ हामी आइपुग्यौँ, ताम्पेरे टावर आइपुग्यौँ। यहाँबाट ताम्पेरे
कस्तो लागिरहेछ मान्छेलाई?
एकदम दामी। तपाईँहरूलाई के लागिरहेछ?
एकदम ठिक लागिरहेछ।
जाउँ, हिँड्नु हिँड्नु अगाडि।
पैसा हेरौँ न।
हेलो, अहिले चाहिँ हामी ताम्पेरेको टावरमा छौँ। तपाईँहरूलाई कस्तो लागिरहेछ हेलसिन्की छोड्दाखेरि?
रमाइलो एकदम बढिया।
बिरालो यतातिर
पानीले यहाँ भिजाइरहेछ पुरै।
हेर्न सक्नुहुन्छ हाम्रो फिल्ड के अरे ताम्पेरे।
पानी नभए कि ट्याक्क यहाँ बस्ने होइन। पानी टङ्की क्या।
सुशील दाई, यो टावरमा नि हिस्ट्री लुकेको छ,
हजुर, के हिस्ट्री छ भन त मलाई?
अनि तपाईँले भिडियोमा राख्नु न।
त्यसको हिस्ट्री त थाहा छैन मलाई।
अहिले चाहिँ हामी टावरबाट निक्ल्यौँ। यहाँभित्र चाहिँ बहुत लाइन छ, पानीले डिस्टर्ब गरेको पुरै।
केही चाहिँ छैन त। अन्त नेपालमा यस्ता डाँडा यस्ता रुख कति छन् त्यो मान्यतै छैन। स्वयम्भू जाने भने त्यस्तो देखिन्छ जताततै।
टाढो चल्छ र
टिस्यु छैन।
आमाले खानु जानेर
खडा चस्मा लगाउँछु मैले।
खै यता हेर्नु त चस्मा लगाएर।
Hello guys, welcome to my new vlog. आज हामी घुम्न हिँडेका छौँ।
यो चाहिँ सार्कानियमी।
What kind of eye?
रोज फुल। तपाईँको फेभरेट
होइन क्या कसले भएको थाहा पाएन।
त्यहाँ खाइएको बिचरा नदिनु त फेरि परमाणु बम दुई गुणा बढ्छ।
खानु खानु।
अनि केरा होइन।
हामीलाई होइन।
खाऊ त। भन्नाले त अब यहाँ छ बिचमा त गाडीलाई रेस्ट यसो रोकिन्छ होला।
हो, त्यो भयो भने।
कहीँ रोकिएको छ भने उता को पार्को यताउति राउन्ड मारौँ। कस्तो लागिरहेको छ तिमीलाई त्यहाँ?
यस्तो गरम त अब।
बाटो त
बाटा ऐ थिएँ नि, ऐको ठाउँमा थिएँ पोस्टको मार्केटहरू फेरि हामीले।
बिचमा यसो तलब सलब फोटो सोटो खिचौँ ल।
अब चाहिँ हामी ताम्पेरेबाट घर जाँदैछौँ। ताम्पेरे हल्का फुल्का घुमियो। अब हामी सिधै हेमेनलिना गइन्छ। हेमेनलिना होइन, हेमेनलिना गइन्छ।
हेलो, हामी 120को स्पिडमा छौँ होइन फेरि।
हामी चाहिँ अहिले हेमेनलिना आइपुग्यौँ र चिया ब्रेक चाहिँ भइरहेको हाम्रो। सबैजना चिया बिस्कुट पार्टी भइरहेको यता। अब यहाँबाट 1.5 घन्टामा चाहिँ घर पुगिन्छ। बिहान आएको ठाउँमा छ मैले। बडा लुक आउँछ त्यो बाइक।
ओके, आज हामी हेमेलिन आइसकेका छौँ। रेड रेड टी सर्ट लगाएका छौँ। ईश्वर दाई, तपाईँ बोल्नु न। ईश्वर दाइले के गर्न चाहनुहुन्छ?
मैले केही भन्दैन।
ईश्वर दाई, ईश्वर दाई, भलग गर्नु ल साथीहरू भन्नु के के
ल ल हेर्नु
साथमा के
भेरी गुड।
चिया खाँदै हुनुहुन्छ भन्नुहुन्छ।
हजुर, म यहाँ बसेको छु।
हाम्रो आमा हुनुहुन्छ। आमा कस्तो लागिरह?
राम्रो लाग्यो।
ए ल,
You can look.
आमा कस्तो लागिरह? ठुलो भयो।
बिस्कुट अमिलो।
अब चाहिँ हामी जाँदैछौँ अलि यता। सुनिल दाई डरमको टोकामा लाग्यो ए मुटु हेर्न सक्नुहुन्छ तपाईँहरूले।
Wake boarding. लोड्दैन नि त्यहाँ। अहिले चाहिँ हामी हेमेनलिनाको वरिपरि घुमिरहेछौँ। ताम्पेरेबाट हेमेनलिना, अब हेमेनलिनाबाट हेलसिन्की। अब चाहिँ हामी घर जान लागिसक्यौँ। हेमेनलिना हल्का फुल्का घुम्यौँ। ताम्पेरेबाट हेमेनलिना, हेमेनलिनाबाट हेलसिन्की, हेलसिन्कीबाट हेगोमेकी। अहिले चाहिँ हामी फाइनली घर अब आइपुग्यौँ। त्यहाँ अगाडि घर छ। I hope आजको भ्लग हजुरहरूलाई मन पर्यो होला। यदि मन पर्यो भने सुशील भण्डारी भ्लग्सलाई सब्सक्राइब गरेर नजिकैको बेललाई दबाउन सक्नुहुन्छ। र यदि मेरो लागि केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गरेर दिनुहोला। तबसम्मको लागि स्वस्थ मस्त र व्यस्त रहनुहोला। नयाँ भिडियो लिएर आउने नै छु। पशुपतिनाथको कृपा बनिरहोस्। बाई।
भिडियोलाई लाइक गर्नु, कमेन्ट गर्नु, कमेन्टमा आफ्नो नाम लेख्नु, आफ्नो परिवारको नाम लेख्नु। धन्यवाद।